नमस्कार अनि हार्दिक स्वागत छ नेसनल टिभीमा। म लालबाबु कुशवाहा। हामी अहिले रौतहट जिल्लाको गौर नगरपालिका स्थित वार्ड नम्बर 9 मा छौँ। यहाँ हामीले आउनुको कारण भनेको यो ठाउँमा हिजो राति एउटा सुटकेस पाएको थियो। त्यो सुटकेस नेपाल प्रहरीको अन्डरमा सकारात्मक यहीँ घेरा गरेर राखियो र त्यो सुटकेसलाई आज बिहान खोल्दा त्यहाँ एउटा महिलाको शव फेला पर्यो। 26 वर्षीय महिला रुबी कुमारी शाह हुनुहुन्थ्यो। उहाँको घर चाहिँ माधव नारायण वार्ड नम्बर 6मा र उहाँ ससुराल चाहिँ इन्डियाको मुजफ्फरपुरमा। उहाँ चाहिँ विगतकै 3-4 वर्षदेखि गौर नगरपालिकामा बसी उहाँ आफ्नो आमासँग बसेर उहाँ छोराको आफ्नो पढाइको कारण यहाँ बसिरहनु भएको थियो। त्यस विषयमा, यो घटनाको विषयमा हामी विस्तार जान्नका लागि जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता राजु कार्कीज्यूसँग हामी यो घटनाको विषयमा जानकारी दिने प्रयास गर्छौँ र त्यसपछि हामी यो महिलाको घर परिवार, आमा बुवा या हस्बेन्ड उहाँसँग नि बुझ्ने प्रयास गर्छौँ। उहाँसँग सके भए नसके भए हामीले यो ठाउँ देखाउँछु कि यही हो, बिहानको हिजो राति सुटकेस पाएको ठाउँ यही हो। ग्राउन्ड जिरोमा आएर हामी रिपोर्टिङ गऱ्यौँ। अहिले हामी प्रादेशिक अस्पताल गौरमा छौँ र यहाँ हामी शव फेला परेको फ्यामिलीसँग, परिवारसँग हामी भेट्यौँ र उहाँसँग केही कुराकानी गर्न खोज्यौँ, तर उहाँहरू केही बोल्ने अवस्थामा हुनुहुन्न र अहिले उहाँ पोस्टमार्टमको लागि प्रक्रिया नै अगाडि बढाइएको छ र पोस्टमार्टमको लागि डाक्टर साहब नै आइसक्नु भएको छ। हामी उहाँको परिवारसँग भेट्यौँ, उहाँको हस्बेन्डसँग भेट्यौँ, उहाँको आमासँग भेटेँ र उहाँहरू अहिले केही बोल्ने अवस्थामा नभएको कारण उहाँहरूको एउटै माग कि दोषीलाई कडाभन्दा कडा कारवाही होस् र हामीले न्याय पाओस् भनेर जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता राजु कार्कीसँग कुराकानी गर्नेछौँ।
सुटकेस भेटिएको सम्बन्धमा हिजो साँझ हामीलाई त्यस्तै 9, 9:15 बजीतिर होला बेलुका हाम्रो प्रहरी चौकी त्यही स्थानीय त्यहाँको प्रहरी चौकी मार्फत खबर आयो कि एउटा सुटकेस छ जुन चाहिँ शङ्कित अवस्थामा डोरीले बाँधिएको नखोल भित्रपट्टि किन नदेखिने शङ्कित अवस्थामा चाहिँ सुटकेस छ भन्ने खबर आएपछि हामीले इन्सपेक्टर साहब कमान्डमा, प्रहरी निरीक्षकको कमान्डमा जिल्ला प्रहरी कार्यालयबाट एउटा टोली हेर्न पठायौँ। हेर्न पठाएपछि इन्सपेक्टर साहबको टोलीले पनि गएर हेर्दा ठ्याक्कै किन यो हो भन्न सक्ने अवस्था नभएको अवस्थामा सुटकेस छ भन्ने कुरा आयो। अब कसै कसैले त्यहाँ केही हुनसक्छ के हो के हो विभिन्न तरिकाका कुराहरू आए। त्यसपछि अब रातको समय पनि थियो, अब शङ्कित अवस्थामा रहेको चिजवस्तु राति किन चलाउनु, पर्याप्त प्रकाशको व्यवस्था पनि नभएको हुनाले घटनास्थल त सुरक्षित राखौँ भन्नाले त्यो जे सुटकेस हुन्छ जहाँ भेटिएको छ स्थल, त्यो स्थल चाहिँ सुरक्षित राखौँ र भोलि बिहान उज्यालो भएपछि प्रहरीले आफ्नो गर्नुपर्ने के छ गरौँ न भन्ने हिसाबले सल्लाह भएपछि अनि बिहान 36 या 45 बजेतिर म लगायत अब हाम्रो इन्सपेक्टर साहबहरू, मुद्दाको इन्सपेक्टर साहब, अन्य इन्सपेक्टर साहबहरू र सोको अधिकृत क्राइम सिन अफिसर सोको भनेको ऊ समेतको टोली गएर चाहिँ हेऱ्यो। त्यो हेर्दाखेरि हामीलाई पनि अलिकति अनौठो किसिमको, अब खोल्ने कि नखोल्ने के छ के छ भन्ने जस्तो अलिकति कौतूहलता नै डर पनि जस्तो भयो। अनि गएर हेर्दाखेरि थोरै खोल्यौँ हामीले त्यो चेन, त्यो डोरीले बाँधेको चेनबाट अलिकति हेरेपछि त्यहाँ त्यो एउटा महिलाको लास जस्तो चिज देखियो। लास चाहिँ त्यसमा रहेको जस्तो देखियो, अब के महिलाको भनौँ न। त्यसपछि हामीले त्यो अनि अब लगभग हामीलाई यकिन भयो कि त्यो लगभग अब यो कोही व्यक्तिको लासै हो जस्तो लागेपछि हामीले सोरमा डोरी खोल्यौँ। डोरी खोलेर अनि हेरेपछि त्यहाँ चाहिँ महिलाको एउटा लास भेट्यो। अनि त्यसपछि तत्काल हामीलाई को कहाँ के शनाखत हुने अवस्था पनि भएन। नभएपछि अब हामीले प्रारम्भिक चरणका घटनास्थलमा गर्नुपर्ने अनुसन्धानको कुराहरू, अनुसन्धानका पार्टको पक्षमा प्रारम्भिक अनुसन्धान गऱ्यौँ। त्यसपछि लास जाँचको लागि चाहिँ हामीले प्रादेशिक अस्पताल गौरमा ल्यायौँ। अनि गौरमा ल्याउने क्रममा अनि उहाँ चाहिँ हिजो बेलुका 4-5 बजे, 5 बजेपछिदेखि चाहिँ सम्पर्कविहीन हुनुहुन्छ मेरो छोरी भन्दै उहाँको आमा आउनुभयो। अनि सुन्दाखेरि उहाँसँग अब हामीले हुलिया माग्यौँ र हामीले प्राप्त गरेको जुन त्यो लास छ त्यो लाससँग उहाँले भनेको हुलिया मिलेपछि हामीले उहाँलाई चाहिँ त्यो अब शनाखतको लागि अस्पताल लगेर देखाएपछि मेरो छोरी हो भन्नुभयो उहाँको आमाले। त्यसपछि उहाँको परिचय खुल्यो। अब हामी अनुसन्धान गरिरहेका छौँ यो विषयमा। अब विभिन्न पक्ष र कोण प्राविधिक पक्षबाट पनि हामीले हाम्रो क्षमताले भएसम्म यो सम्पूर्ण टिम मिलेर त्यो अनुसन्धान गर्दैछौँ। अब अहिलेसम्म किन र कसले भन्ने कुरा खुलिन सकेको अवस्था हुँदा यो विषय चाहिँ अलि अनुसन्धानको क्रममा छ। अहिलेसम्म त्यो खुलेको अवस्था छैन। हामी चाहिँ लागिरहेको छौँ, अनुसन्धानमा लागिरहेको छौँ। हत्या भन्नाले अब यो एउटा घटना जुन यो अब यसलाई हत्या भनौँ होइन, हत्या नै जस्तो अवस्थामा छ। अब र अर्को अस्तिको घटना छ, दुईजना पक्ष बिचमा झगडा भएर छुरी हानेर एकजना मृत्यु भएको अवस्था छ। त्यो छुरी हान्ने अब मान्छेलाई त हामीले नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान अगाडि बढिसकेको अवस्था छ। र यसको हकमा पनि अब हामीले हाम्रो क्षमताले भएसम्म अनुसन्धान कार्य जारी राखेका छौँ। र कथनकाचित हामी भन्दा पनि अझ उत्कृष्ट, अब हामीभन्दा पनि अझ प्राविधिक पक्षलाई अझ बढी एनालाइसिस गर्न सक्ने हामीसँग दक्ष जनशक्ति छ नेपाल प्रहरीसँग। हाम्रो क्षमताभन्दा बाहिरको प्राविधिक पक्षको पार्टलाई अनुसन्धान गर्ने पनि अवस्था आएछ भने त्यसको लागि चाहिँ हामी तालुक कार्यालयहरूसँग पनि समन्वय गरेर सम्बन्धित विषयमा विज्ञता हासिल गरेका प्रहरी कर्मचारी समेतको सहयोगमा यो अनुसन्धान कार्य हामी पुरा गर्नेछौँ। यो चाहिँ हामी भयो। जहाँसम्म यहाँले भन्नुभएको कुरा सुरक्षाको हकमा त हामी सुरक्षाको लागि 24 घन्टा खटेका छौँ। हामीले गर्नुपर्ने नियमित अपराध नियन्त्रणमा गरिने जुन प्रहरीका काम कार्यहरू छन् त्यो गरिरहेका छौँ र योभन्दा पनि अझभन्दा बढी चनाखो भएर प्रहरी परिचालन गर्ने अवस्था हामी त्यो सिर्जना गर्छौँ र प्रहरी परिचालन हुन्छ। यो घटनाले शान्ति सुरक्षामा असर भयो र हामीलाई के भयो भन्ने किसिमले अन्यथा हिसाबले यहाँले सोध्नु भएन। हामी अथक प्रयास, हाम्रो मेहनत, हाम्रो शान्ति सुरक्षा काम गर्ने र अपराध नियन्त्रण गर्ने विषयमा हामी सजग रहन्छौँ। अब अहिले प्रारम्भिक रूपमा देखिएको अनुसन्धानबाट चाहिँ उहाँले छोरी हिजो बेलुकादेखि हराउनु भयो भन्नुभयो र हामीले आज त्यो भेटेको जुन त्यो अवस्थामा लास भेटेको थियो, पक्कै पनि केही न केही कैफियत छ भन्ने त भइहाल्यो। उहाँले भनेको कुरा र हामीले जुन अहिले प्रारम्भिक अनुसन्धानबाट देखेको कुरा मिलेको छ, त्यो।